तपाईले खोजेको भिडियो शीर्षक अन्तर्गत बनाएको महाकवि लक्ष्मीप्रसाद देवकोटाको परिचय भिडियो आनन्द नेपाल च्यानलका दर्शकहरूले खुबै मन पराउनु भएको छ। त्यस भिडियोमा जीवन खरेलले अनि सन्दीप पौडेलले पनि उनी मन्त्री हुँदाको जानकारी प्रस्तुत गर्न भन्नुभएको छ। त्यस्तै निश्चल भुजेलले अनि यस कुमार पाण्डेले देवकोटाको परिवारको बारेमा चर्चा गर्न भन्नुभएको छ। उहाँहरूले माग गरेको भिडियोको बारेमा म अनुसन्धान गर्दैछु। त्यसबीच शिक्षा मन्त्री बनेका लक्ष्मीप्रसाद देवकोटा गरिब थिए भनेर चलेको हल्लाको बारेमा चर्चा गर्न मन लाग्यो। के उनी खानै नपुग्ने गरेर गरिब थिए त? प्रस्तुत छ उनका छोराले दिएको जानकारी सहित सत्य तथ्यहरू। के देवकोटा गरिब थिए?
रहेछ संसार निशा समान आएन जिउँदै रहँदा नि ज्ञान। रहेछ संसार निशा समान आएन जिउँदै रहँदा नि ज्ञान। आखिर श्री कृष्ण रहेछ एका, न भक्ति भो ज्ञान न भो विवेक।
तिहारको लक्ष्मी पूजाको दिनमा जन्मेका हुनाले उनका बाबुआमाले लक्ष्मीप्रसाद देवकोटालाई लक्ष्मीको प्रसाद भएको विश्वास गरेका थिए। तर उनी लक्ष्मीको प्रसाद नभएर सरस्वतीको प्रसाद बन्न पुगे एक प्रखर साहित्यकारको रूपमा। बजारमा चलेका विभिन्न हल्ला अनुसार लक्ष्मीप्रसाद देवकोटालाई लक्ष्मी अर्थात् धन सम्पत्तिले साथ दिइनन् भनिन्छ। उनले कविता लेख्न कापी किन्ने पैसा नभएको हुनाले चुरोटको खोलमा पनि कविता लेख्थे भन्ने पनि हल्ला सुनिन्छ। तर एकपटक शिक्षा मन्त्री समेत भएका देवकोटा गरिब थिए भन्नु सरासर झुटो हो भनेर उनका छोरा प्राध्यापक डाक्टर पद्मप्रसाद देवकोटा भन्दछन्।
महाकवि देवकोटाले आफ्नो जीवनकालमा पैसा नकमाएको होइन, प्रशस्त कमाउनु भयो।
तर एउटा कुरा के हो भने उनी अत्यन्तै दयालु स्वभावका भने थिए। उनी अरूको दुःख पटक्कै देख्न सक्दैनथे। एक भनाइ अनुसार एकपटक महाकवि लक्ष्मीप्रसाद देवकोटा कार्यालयबाट घर फर्कँदै थिए। त्यस दिन उनले तलब पनि थापेका रहेछन्। घर फर्कँदै गर्दा बाटोमा उनले एउटा भिखारी देखे। आफ्नो खल्ती भर्खरै थापेको तलबको कारणले गरुङ्गो हुँदा उनीमा खाली हात फैलाइरहेको भिखारीप्रति दया जाग्यो। उनले खल्तीबाट तलबको केही भाग निकालेर भिखारीलाई दिए। भिखारी खुसी भयो, उनलाई आशीर्वाद दियो। अलि पर नपुग्दै उनले अर्को टिठ लाग्दो भिखारी त्यसै गरी मागिरहेको देखे। उनले ती भिखारीलाई पनि केही रकम दिए। यसरी बाँड्दै जाँदा उनी घर नपुग्दै उनले तलबमा थापेको सबै रकम सकिसकेको थियो। तर बाटोमा भिखारी भने अझै सकिएका थिएनन्। पैसा सकिएर सहयोग गर्न नपाउँदा उनलाई निकै नै खिन्नता भयो। सहयोग गर्न नपाएर खिन्न हुँदै घर जाँदा देवकोटाको मन नै कटक्क खायो जब उनले एउटा गरिब, राम्रो लुगा पनि नलगाएको अनि थुरथुर काम्दै मागिरहेको एउटा भिखारीलाई परैबाट देखे। टालेको अनि च्यातिएर ह्वाङ्ग भएको लुगा लगाएको गरिब देखेर देवकोटालाई अति नै दया लाग्यो। उनको आँखा नै रसाए। उनले आफूले लगाइरहेको कश्मीराको कोट फुकालेर ती कामिरहेका भिखारीलाई लगाइदिए। त्यसपछि मन्द मन्द मुस्कानका साथ काकी मुनि दुवै हात घुसारेर देवकोटा घरतिर लागे। यो किस्सा कति सत्य छ भन्ने त थाहा भएन, तर देवकोटाको दिल ठूलो भए पनि उनी गरिब भने थिएनन् भन्ने कुरा यही कथनले पनि बताउँछ। सुरुमा देवकोटालाई विद्रोही भनेर उनको घर राणा शासकहरूले हडपेका थिए। उनी विक्रम सम्वत 2006 सालमा बनारसबाट नेपाल फर्कँदा साँच्चीकै गरिब थिए। उनको घर खोसिएको थियो, आय आर्जनको उपाय थिएन। तर 2007 सालमा प्रजातन्त्र आएपछि भने उनको आर्थिक स्थितिमा सुधार आएको थियो।
तर उहाँ त धेरै अरू नेपालीभन्दा सम्पन्न व्यक्ति हो।
उहाँ त नेपाली भन्दा धेरै सम्पन्न व्यक्ति हो भन्दै उनका छोरा पद्मप्रसादले लक्ष्मीप्रसादले घर जग्गा जोडेको, घरको तला थपेको आदि उदाहरण दिएका छन्।
के देवकोटाले आफूले अंशबण्ड जे पाएको थियो त्यतिको आधारमा यहाँ आएर यही कम्पाउन्डमै, यही इलाकामै त्यो बेलामा 2 रोपनी जग्गा किनिया हो, किन्न त पछिबाट अरू 2 रोपनी त थप्नु भयो। यहाँ बन्दा बन्दैको घर गरिया हो, खरिद गरिया हो, त्यसपछि तला थप्नुभयो।
सर्वसाधारणले मोटर चढ्ने जमाना नआइसकेको देवकोटाको पालामा आफ्नै साइकल हुनु पनि ठूलै कुरा थियो। प्रस्तुत फोटो देवकोटा मन्त्री भएको बेलामा खिचिएको हो। उनी साइकलमा चढेर अफिस जाँदै गर्दा साइकल रोकेर गफ गरिरहेका देखिन्छन्। साइकलको बारेमा पद्मप्रसाद भन्दछन्।
साइकलकै कुरो आयो, त्यो बेलामा उहाँका साइकल थिए, एउटा मात्र होइन, एउटा हरायो अर्को किन्नुभयो। त साइकल त सबैले किन्न सक्दैन थियो, होइन? त्यो पनि सही कुरो हो।
उहाँले गाईबस्तु किन्नुहुन्थ्यो, हैन, जर्सी गाईहरू ल्याएको, भैँसी ल्याएको हामीलाई याद छ। गोठ बनाएर चाहिँ नि तिनका दुध खाएकै छौँ हामीले, त्यो पछिका कुरा होलान् भनेर भन्नुहोला, तर पनि ती कुराहरू पनि छन्। अर्थात् उहाँको जीवनमा यी प्रकारका खरिद गर्न सक्ने आर्थिक क्षमता पनि नभएको त होइन। मन्त्री हुनुभयो, मन्त्री भएकै बेलामा पनि आयो। त्योभन्दा अगाडि 18 घन्टा ट्युसन गरे भन्ने कुराहरू हामीले पनि सुनेकै हो। ट्युसनबाट कमाउनु भयो। त्यसै गरेर जागिर पनि थियो उहाँको, जागिर नभएको होइन, जागिर नभए मान्छे भए पनि पैसा आएन भन्नु। तर के भयो त भनेदेखि कुनै कुनै जीवनका बेला बखतमा उहाँलाई बडो कठिन आर्थिक सङ्कटहरू परे। उहाँले आफैले अङ्ग्रेजी निबन्धहरूमध्ये एउटा निबन्धमा आफैले त्यो कुरो बताउनु भएको छ। के बताउनु भएको छ त भनेदेखि भोक भनेको के हो भन्ने कुरो मैले बनारसबाट काठमाडौँ फर्केपछि अनुभव गरेँ भनेर भन्नुभएको छ। अर्थात् बनारसबाट काठमाडौँ 6 सालमा उहाँ जुन बेलामा फर्कनुभयो त्यो बेलामा के भयो त भनेदेखि अब एकातिर सरकारले लिइसकेको थियो काङ्ग्रेसको घर भनेर एक कविकुञ्ज पनि लिएको थियो। उहाँको आफ्नो भन्नु केही पनि थिएन। फर्केर आएको ताका अब दाजुभाइका लबेदा सुरुवालहरू समेतै लिएर लगाएर हिँड्न पर्ने स्थितिसम्म आयो उहाँलाई।
यसरी महाकवि लक्ष्मीप्रसाद देवकोटा गरिब थिएनन् भन्ने कुरा प्रष्ट हुन्छ। यो थियो महाकवि देवकोटाको रमाइलो किस्साको साथसाथै उनको धन सम्पत्तिको बारेमा छोटो चर्चा। देवकोटाको पारिवारिक पृष्ठभूमिको बारेमा तपाईले खोजेको भिडियो आगामी दिनमा म प्रस्तुत गर्ने प्रयास गर्नेछु, त्यसको लागि प्रतीक्षा गर्नुहोला। यस्तै तपाईले पनि कुनै भिडियो खोजिरहनु भएको छ भने कृपया कमेन्टमा भनिदिनुहोला। सामग्री उपलब्ध भएसम्म म ती भिडियो बनाउने प्रयास अवश्य पनि गर्नेछु। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।